नमस्कार सबैजनालाई, स्वागत छ मेरो स्कुलको अनलाइन प्लेटफर्ममा। सो आजको भिडियोदेखि हामी एउटा नयाँ च्याप्टर सुरु गर्न गइरहेछौँ and the chapter name is computer software. So योभन्दा अगाडिको च्याप्टरमा चाहिँ हामी कम्प्युटर हार्डवेयरको बारेमा पढेका थियौँ भने यस भिडियोदेखि हामी कम्प्युटर सफ्टवेयरको बारेमा पढ्नेछौँ। For executing any problem, computer needs to specify a sequence of instruction. So कुनै पनि प्रब्लमलाई एक्जिक्युट गर्नको लागि अथवा कुनै पनि टास्क पर्फर्म गर्नको लागि कम्प्युटरलाई चाहिँ इन्स्ट्रक्सन्स चाहिन्छ। A sets of instructions is required and the set of instructions that perform a specific task in computer is known as computer program. र त्यही इन्स्ट्रक्सन्सको सेट्सलाई जसले चाहिँ कम्प्युटरमा डिफ्रेन्ट टास्कहरू पर्फर्म गर्छ त्यसलाई चाहिँ कम्प्युटर प्रोग्राम भनिन्छ। Software is a collection of computer programs, procedures and documentation that perform some task on computer system. र ती कम्प्युटर प्रोग्राम्सहरूको कलेक्सनलाई सफ्टवेयर भनिन्छ जसले चाहिँ डिफ्रेन्ट टास्कहरू कम्प्युटर सिस्टममा पर्फर्म गर्छ। सो हामीले के बुझ्यो भने कम्प्युटरलाई कुनै पनि टास्क पर्फर्म गर्नको लागि चाहिँ इन्स्ट्रक्सन्सहरू चाहिन्छ र इन्स्ट्रक्सन्सको कलेक्सनलाई चाहिँ प्रोग्राम भनिन्छ र ती सबै प्रोग्रामको कलेक्सनलाई चाहिँ सफ्टवेयर भनिन्छ। सो इन्स्ट्रक्सन्सको कलेक्सनलाई चाहिँ प्रोग्राम भनियो र प्रोग्रामको कलेक्सनलाई चाहिँ सफ्टवेयर भनिन्छ जसले चाहिँ कम्प्युटरमा डिफ्रेन्ट टास्कहरू पर्फर्म गर्छ। Now, types of computer software. For performing different tasks, there are different kind of software in computer and it is mainly classified into two types. So computer software चाहिँ दुई टाइप्समा क्लासिफाई गरेको हुन्छ, एउटा चाहिँ सिस्टम सफ्टवेयर र अर्को चाहिँ एप्लिकेसन सफ्टवेयर। सो यसरी चाहिँ सफ्टवेयरलाई दुईटा टाइप्समा डिभाइड गरेको छ, system and application software. So फर्स्टमा चाहिँ हामी सिस्टम सफ्टवेयरको बारेमा पढ्नेछौँ। सो सिस्टम सफ्टवेयर भनेको चाहिँ के हुन्छ भने it is a set of program that manages and support the resources and operation of a computer system. So कुनै पनि कम्प्युटर सिस्टमलाई अपरेट गर्नको लागि, रन गर्नको लागि चाहिँ जुन सेट्स अफ प्रोग्राम निडेड हुन्छ नि, त्यसलाई चाहिँ सिस्टम सफ्टवेयर भनिन्छ। यसको पनि डिफ्रेन्ट टाइप्सहरू हुन्छ जुन चाहिँ हामी अगाडि पढ्दै जान्छौँ। So it creates link between user and computer as well as provides and maintains a platform for running application software. So system सफ्टवेयरले के के गर्छ भने यसले चाहिँ हामी युजर र कम्प्युटरलाई लिङ्क गर्ने काम गर्छ र सफ्टवेयरको अर्को टाइप that is application सफ्टवेयरलाई run गर्ने प्लेटफर्म पनि कसले दिन्छ भने सिस्टम सफ्टवेयरले। सो यसले चाहिँ के के काम गर्ने भयो भने एउटा चाहिँ युजर र कम्प्युटरलाई लिङ्क गर्ने काम गर्ने भयो र अर्को चाहिँ एप्लिकेसन सफ्टवेयरहरूलाई रन गर्ने प्लेटफर्म दिन्छ यसले। It is essential software as it functions as a bridge between computer system hardware and the application software. So अघि नै भनेको कुरा छ यहाँ, यो चाहिँ एउटा ब्रिज जस्तै काम गर्छ के को बिचमा भने कम्प्युटरको सिस्टम हार्डवेयर र एप्लिकेसन सफ्टवेयरको ब्रिजिङ गर्ने काम गर्छ। Now system software is subdivided into four subtypes. So system सफ्टवेयरको again चारवटा सब टाइप्स हुन्छ: operating system software, utility software, device driver software र फोर्थमा चाहिँ ल्याङ्ग्वेज प्रोसेसर सफ्टवेयर। यसरी चाहिँ सिस्टम सफ्टवेयरको अगेन चारवटा सब टाइप्स हुन्छ। सो फर्स्टमा चाहिँ हामी अपरेसन सिस्टम सफ्टवेयरको बारेमा पढ्न गइरहेछौँ। सो यो भनेको चाहिँ के हुन्छ भने it is a software program enabling the hardware to communicate and operate with the software. So operating system software भनेको चाहिँ के हुन्छ भने यसले चाहिँ हार्डवेयर र सफ्टवेयरलाई कम्युनिकेट गर्ने काम गराउँछ। जस्तै कि यसको इक्जाम्पलमा के आउँछ भने विन्डोज आउँछ, डस आउँछ, लिनक्स आउँछ, युनक्स आउँछ। सो यी सबै चाहिँ अपरेटिङ सिस्टम सफ्टवेयरको इक्जाम्पल्सहरू हुन्। हामी यहाँबाट चाहिँ इजिली रिमेम्बर गर्न सक्छौँ अथवा बुझ्न सक्छौँ। सो कम्प्युटरलाई अपरेट गराउने सफ्टवेयरहरू अपरेटिङ सिस्टम सफ्टवेयर अन्तर्गत पर्छ। Computer is of no use without operating system software. So computer चाहिँ युजै गर्न सकिँदैन अथवा कम्प्युटरको कुनै पनि युज हुँदैन अपरेटिङ सिस्टम सफ्टवेयरको एब्सेन्समा। इफ कम्प्युटरमा कुनै पनि अपरेटिङ सफ्टवेयर छैन भने कम्प्युटरको केही काम हुँदैन। Computer is of no use. So यो भयो अपरेटिङ सिस्टम सफ्टवेयरको बारेमा। त्यसपछि आउँछ हाम्रो युटिलिटी सफ्टवेयर। अब युटिलिटी सफ्टवेयर के हुन्छ भने it is used for maintenance of computer system and other programs, therefore it is also known as service program. So utility सफ्टवेयरलाई service programme पनि भनिन्छ।
किनभने युटिलिटी सफ्टवेयरले कम्प्युटर सिस्टमको मेन्टेनेन्समा हेल्प गर्छ। अब हेल्प कसरी गर्छ भने हामी इक्जाम्पलबाट बुझ्न सक्छौँ। जस्तै कि इक्जाम्पलमा के के पर्छ भने एन्टिभाइरस। सो एन्टिभाइरसले के गर्छ भने कम्प्युटरमा भएको भाइरसहरूलाई डिटेक्ट गर्ने र किल गर्ने काम गर्छ। यसरी चाहिँ कम्प्युटरको मेन्टेनेन्समा हेल्प गर्छ। अर्को चाहिँ हामी मोबाइलहरूमा पनि हेर्न सक्छौँ, डिस्क क्लिनरहरू हुन्छ, स्पेस क्लिनरहरू, यिनीहरूले अन्नेसेसरी फाइल्सहरूलाई डिलिट गर्छ र हाम्रो मोबाइलमा स्पेस क्रिएट गर्छ, क्रिएट भन्दा नि स्पेस बढाउँछ। सो यसरी चाहिँ यिनीहरूलाई युटिलिटी सफ्टवेयर भनिन्छ। It helps in making smooth functioning of computer र यिनीहरूको हेल्पले चाहिँ हाम्रो कम्प्युटर स्मुथ फङ्सनिङ गराउन हेल्प गर्छ। It performs advance task like virus cleaning, formatting disk and defragmentation of the disk. So यी सबै चाहिँ मेन्टेनेन्स फङ्सन्सहरू चाहिँ कसले पर्फर्म गर्छ भने युटिलिटी सफ्टवेयरले पर्फर्म गर्छ। सो यो भयो युटिलिटी सफ्टवेयरको बारेमा। यसपछि अर्को आउँछ हाम्रो डिभाइस ड्राइभर सफ्टवेयर। सो कुनै हार्डवेयर चलाउनको लागि चाहिँ त्यो हार्डवेयरको ड्राइभर चाहिँ हाम्रो कम्प्युटरमा इन्स्टल हुनुपर्छ, अनि मात्र हामी त्यो हार्डवेयरलाई युज गर्न सक्छौँ। त्यस्ता ड्राइभर्स अथवा सफ्टवेयर्सहरूलाई डिभाइस ड्राइभर सफ्टवेयर भनिन्छ। So it controls the hardware devices function which are attached with the computer. So यस्तो सफ्टवेयर्सहरूले के गर्छ भने कम्प्युटरसँग जुन जुन हार्डवेयर्सहरू कनेक्ट भएको हुन्छ त्यसको फङ्सन्सहरू कन्ट्रोल गर्ने काम गर्छ। त्यसपछि it tells the operating system how to communicate with peripheral devices such as printer, scanner etcetera. अर्को चाहिँ के भन्छ भने यसले चाहिँ अपरेटिङ सिस्टमलाई भन्छ पेरिफेरल डिभाइसेसहरूसँग कसरी कम्युनिकेट गर्ने टु पर्फर्म there function, जस्तै कि प्रिन्टरहरूसँग, स्क्यानरहरूसँग। हो त्यस्तो फङ्सन्सहरू चाहिँ डिभाइस ड्राइभर सफ्टवेयरले पर्फर्म गर्छ। न इक्जाम्पलमा के के छ भने प्रिन्टर ड्राइभर। सो हामीले चाहिँ कम्प्युटरमा प्रिन्टर कनेक्ट गरेका छौँ, तर प्रिन्टरको ड्राइभर चाहिँ हाम्रो कम्प्युटरमा इन्स्टल छैन भने हामीले प्रिन्टर युजै गर्न सक्दैनौँ, केही पनि प्रिन्ट गर्न सक्दैनौँ। सो हामीले प्रिन्टर युज गर्नको लागि चाहिँ फर्स्टमा कम्प्युटरमा प्रिन्टरको ड्राइभर हाल्नुपर्छ। त्यस्तै अर्को इक्जाम्पल हुन्छ scanner driver, webcam driver and etcetera. फोर्थमा आउँछ हाम्रो ल्याङ्ग्वेज प्रोसेसर सफ्टवेयर। सो यसले चाहिँ के गर्ने काम गर्छ भने it converts machine level language to high level and vice versa. So यो machine level language, high level language के छ अहिले चाहिँ नबुझौँ, यो चाहिँ हामी प्रोग्रामिङ पढ्ने बेलामा राम्ररी पढ्छौँ। अहिले यति मात्र जानिराखौँ कि यो सफ्टवेयरले मेसिन लेभल ल्याङ्ग्वेजलाई हाई लेभल ल्याङ्ग्वेज र हाई लेभल ल्याङ्ग्वेजलाई मेसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने काम गर्छ। सो यो ल्याङ्ग्वेज प्रोसेसर सफ्टवेयरको फेरि तिनवटा टाइप्स हुन्छ। एउटा चाहिँ एसेम्बलर, सेकेन्डमा चाहिँ इन्टरप्रेटर एन्ड थर्डमा चाहिँ कम्पाइलर। सो यसको बारेमा चाहिँ अलिअलि बुझिराखौँ हामी। सो ल्याङ्ग्वेज प्रोसेसरको पनि चाहिँ तिनवटा टाइप्स हुन्छ। एउटा चाहिँ एसेम्बलर, सेकेन्डमा चाहिँ इन्टरप्रेटर र थर्डमा चाहिँ कम्पाइलर। सो एसेम्बलर भनेको चाहिँ के हुन्छ भने it translates the program written in assembly language into machine code. So एसेम्बलरले के गर्छ भने जुन प्रोग्राम चाहिँ एसेम्ब्ली ल्याङ्ग्वेजमा राइट गरेको हुन्छ त्यसलाई चाहिँ मेसिन कोडमा कन्भर्ट गर्ने काम गर्छ, ट्रान्सलेट गर्ने काम गर्छ। इक्जाम्पलको रूपमा चाहिँ हामी कसलाई लिन सक्छ भने स्युडो एसेम्ब्ली। सो यो एसेम्ब्ली ल्याङ्ग्वेज, मेसिन कोडहरू के के छ यो चाहिँ हामी डिटेलमा प्रोग्रामिङ पढ्ने बेलामा राम्ररी पढ्छौँ। एसेम्बलर पछि अर्को आउँछ हाम्रो इन्टरप्रेटर। सो यसले चाहिँ के गर्छ भने it translates the program written in high level language into a machine level language line by line. So इन्टरप्रेटरले के गर्ने काम गर्छ भने कुनै पनि प्रोग्राम जुन चाहिँ हाई लेभल ल्याङ्ग्वेजमा राइट गरिएको छ त्यसलाई चाहिँ मेसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने, ट्रान्सलेट गर्ने काम गर्छ र यो चाहिँ लाइन बाई लाइन गर्छ। एउटा लाइन पहिला एक्जिक्युट गर्छ अनि मात्र अर्को लाइनमा जान्छ। इक्जाम्पलको लागि चाहिँ क्युबेसिक र लोगो। थर्डमा चाहिँ आउँछ हाम्रो कम्पाइलर। सो कम्पाइलरले चाहिँ के गर्छ भने it translates the program written in high level language into machine level language at once. So इन्टरप्रेटरले चाहिँ यो ट्रान्सलेसन लाइन बाई लाइन गर्थ्यो भने कम्पाइलरले त्यही ट्रान्सलेसन एट अ वन्स गर्छ, पुरै प्रोग्रामलाई एकैचोटि हाई लेभल ल्याङ्ग्वेजबाट मेसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने काम गर्छ कम्पाइलरले। इक्जाम्पलको लागि चाहिँ C, C++, Java and etcetera. So यो चाहिँ ल्याङ्ग्वेज प्रोसेसरको डिफ्रेन्ट टाइप्सहरू भयो। सो आजको भिडियोमा चाहिँ हामी कम्प्युटर सफ्टवेयर के हुन्छ, यसको different types that is system software, र एप्लिकेसन सफ्टवेयर हुन्छ र सिस्टम सफ्टवेयरको चाहिँ हामी डिटेलमा पढ्यौँ। नेक्स्ट भिडियोमा चाहिँ हामी एप्लिकेसन सफ्टवेयरको बारेमा पढ्नेछौँ, which is the next type of the software.